पुस 3 गते एउटै दिनदेशले तीन फरक फरक तर आपसमा गहिरो रूपमा जोडिएका राजनीतिक दृश्यहरू देख्यो। यी दृश्यहरू केवल संयोग थिएनन्, यी संकेत थिए आउँदै गरेको सम्भावित राजनीतिक संकटका। एकातिर जेनजी आन्दोलनको दबावपछि सत्ताबाट बाहिरिएका केपी शर्मा ओली नेकपा एमालेको 11औं महाधिवेशनबाट तेस्रो पटक पार्टी अध्यक्षमा निर्वाचित भए। सत्ता गुमे पनि पार्टीभित्र ओली अझै अपराजित देखिए। त्यही दिन अर्कोतिर ओली नेतृत्वकै सरकारले थुनामा राखेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उच्च अदालत बुटवलले थुनामुक्त गर्न आदेश दियो। यस आदेशले सरकारको नियतमाथि मात्रै होइन, राज्य संयन्त्रको निष्पक्षतामाथि पनि गम्भीर प्रश्न उठायो। तेस्रो दृश्य, नेपाली कांग्रेसका 8 जना सांसदले विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाईपछि अदालतले कारण देखाउ आदेश जारी गर्यो। यसले संसद पुनर्स्थापनाको ढोका अझै पूर्ण रूपमा बन्द नभएको सन्देश दिएको छ। अर्को एमालेको नवनिर्वाचित सचिव महेश बस्नेतले अब संसद पुनर्स्थापना गरी सर्वपक्षीय सरकार गठन हुने चुनौतीपूर्ण अभिव्यक्ति समेत दिए। यी घटनाक्रमहरू एकै दिन घट्नु सामान्य राजनीतिक गतिविधि मात्रै होइनन्, यी संकेत हुन् राजनीतिक अस्थिरता पुनः गहिरिँदै गएको।